सबैलाई नमस्कार, गुड मर्निङ, आराम र आरामता कामना गर्दछु। हामी उडानको प्लेटफर्मबाट नेपाल ब्याङ्क लिमिटेडको तेस्रो तह सुन चाँदीको क्लासमा छौँ। यहाँहरूलाई सुन चाँदीको क्लासमा स्वागत छ, सुन जाँचकीको क्लासमा। आजदेखि मैले यो गोल्ड एन्ड सिल्भरको पार्टबाट सुरु गर्छु। 3.1मा गोल्ड एन्ड सिल्भर सम्बन्धी भन्ने टपिक छ, त्यहाँबाट सुरु गर्छु है त। सुन चाँदी सम्बन्धी भनेर यो सब्जेक्टिभबाट सुरु गरौँ, पछि अब्जेक्टिभमा फेरि जाउँला। अब्जेक्टिभमा चाहिँ सब्जेक्टिभ पढिसकेपछि अब्जेक्टिभमा जाउँला, त्यही भएर पहिला सब्जेक्टिभलाई हेरौँ। टपिकको नाम चाहिँ हाम्रो यो 3.1मा छ, यो सुन र चाँदी भन्ने छ। सुन र चाँदी भनेर पहिला यसको टपिकको नाम लेखौँ अनि अगाडि बढौँला। 3.1मा छ यो गोल्ड एन्ड सिल्भर भनेर 10 मार्क्सको क्वेसन आउँछ गोल्ड एन्ड सिल्भरबाट। दुईटा क्वेसन आउँछ, 2 × 5 = 10 मार्क्स, 10 अङ्क आउँछ। सुन र चाँदी भनेर टपिकको नाम लेख्नुहोस् त, सुन र चाँदी बहुमूल्य, सुन र चाँदी बहुमूल्य धातु अर्थात् सुन र चाँदीका गरगहना, gold and silver, price, weight, importance, price, weight, importance, quality, purity and testing method, अनि गोल्ड सिल्भर अर्नामेन्ट। यति छ यो टपिकमा। ल अब केही इम्पोर्टेन्ट क्वेसनहरू भनेर लेख्नुहोस् त, सम्भावित प्रश्नहरू। सम्भावित प्रश्नहरू, पोसिबल क्वेसन्स, सम्भावित प्रश्नहरू भनेर लेख्नुहोस् त। प्रश्नहरू लेखौँ अनि त्यस पछाडि अगाडि बढौँ है त। सुनको परिचय दिँदै, सुनको परिचय दिँदै, सुनको परिचय दिँदै यसका अन्तर्निहित गुणहरू, यसका अन्तर्निहित गुणहरू, यसका अन्तर्निहित गुणहरू संक्षेपमा चर्चा गर्नुहोस्। यसका अन्तर्निहित गुणहरू संक्षेपमा चर्चा गर्नुहोस्। यहाँ तपाईँहरू नेपाली र अङ्ग्रेजी दुइटै मिडियममा हुनुहुन्छ है। अन्तर्निहित गुणहरू संक्षेपमा चर्चा गर्नुहोस्। Introduce gold, introduce gold, highlight the properties of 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 gold, properties of gold. यो क्वेसन आन्सर फर्मेटमा जाउँ कि के गरौँ? क्वेसन लेखौँ, आन्सर लेखौँ, क्वेसन आन्सर भनेर गरेर अगाडि बढौँ कि कसरी जाउँ भन्नु त? कि सम्भावित प्रश्नहरू सबै लेखेर अनि त्यही अनुसारले क्लास गरौँ कि क्वेसन टिपाउँदै त्यसको आन्सर लेख्दै, क्वेसन टिपाउँदै आन्सर लेख्दै गरौँ, कसरी यहाँहरूलाई सजिलो हुन्छ। प्रश्नोत्तर बेसमा जाने हो भने त्यही अनुसारले जानु पर्यो। क्वेसन र आन्सर हैन। पढाउने भनेको यस्तो हो आशुतोष, ए हामी पढ्ने भनेको त यो गोल्ड एन्ड सिल्भर पढ्ने भनेकै यही पार्ट हो, पढ्ने लेख्ने। त्यही भएर क्लासलाई क्वेसन एन्सर बेसमा जाउँ कि सिलेबस अनुसार पहिला सम्भावित प्रश्न टिपेर त्यसरी जाँदा पनि भयो, जसरी गए पनि हुन्छ। ल हुन्छ, सिलेबस हाम्रो यही हो, त्यसो भए सिलेबस अनुसार नै जाउँ न त। सिलेबस चाहिँ यही हो हाम्रो है, प्राइस, वेट, इम्पोर्टेन्स वाला सिलेबसहरू छन्। त्यसो भए सम्भावित प्रश्नहरू टिप्नुहोस् पहिला, 1 + 4 सम्भावित प्रश्नहरू टिप्दै जानुहोस्। अर्को क्वेसन लेख्नुहोस्, चाँदीको परिचय दिँदै, चाँदीको परिचय दिँदै, चाँदीको परिचय दिँदै यसका गुणहरू संक्षेपमा चर्चा गर्नुहोस्। यसका गुणहरू संक्षेपमा चर्चा गर्नुहोस्। Introduce silver, introduce silver, introduce silver, introduce silver, introduce silver, briefly introduce silver, briefly, briefly, briefly highlight, briefly highlight properties of silver, briefly highlight properties of silver, briefly highlight properties of silver, properties of silver, briefly highlight properties of silver. सिल्भरको प्रपर्टिजलाई briefly highlight गर्नुहोस्। यो 1 + 4 marks, 1 + 4 marks यो सिलेबसमा क्वेसन बनाउँछु है पहिला हामी, 1 + 4 मार्क्स। अब अर्को लेख्नुहोस्, सुन चाँदीका गरगहनाको अथवा सुन चाँदीको भन्नु, सुन चाँदी धातुको, सुन चाँदी धातुको महत्त्व, सुन चाँदी धातुको महत्त्व संक्षेपमा चर्चा गर्नुहोस्। सुन चाँदी धातुको महत्त्व, सुन चाँदी धातुको महत्त्व संक्षेपमा चर्चा गर्नुहोस्। Briefly mention, briefly mention, briefly mention importance of, briefly mention importance of, importance of gold and silver ornament, gold and silver metal, gold and silver metal, gold and silver metal, gold and silver metal, gold and silver metal. अब अर्को लेख्नुहोस्, अब यो प्राइसबाट बनाउँ। अन्तर्राष्ट्रिय बजारमा, अन्तर्राष्ट्रिय बजारमा, अन्तर्राष्ट्रिय बजारमा सुन चाँदीको मूल्य, अन्तर्राष्ट्रिय बजारमा सुन चाँदीको मूल्य निर्धारण गर्ने, सुन चाँदीको मूल्य निर्धारण गर्ने, सुन चाँदीको मूल्य निर्धारण गर्ने, सुन चाँदीको मूल्य निर्धारण गर्ने कारक तत्त्वहरू के के हुन्? सुन चाँदीको मूल्य निर्धारण गर्ने कारक तत्त्वहरू के के हुन्? यो 5 मार्क्समा कारक तत्त्वहरू के के हुन् 5 मार्क्समा।
What are the determinants? What are the determinant factors? What are the determinant factors? What are the determinant factors of gold and silver? What are the determinant factors of gold and silver? What are the determinant factors of gold and silver in international market? In international market. In international market. In international market. अन्तर्राष्ट्रिय बजारमा। अब अर्को लेख्नुहोस्, सुन चाँदीको, सुन चाँदी धातुको, सुन चाँदी धातुको, सुन चाँदी धातुको, सुन चाँदी धातुको मूल्य निर्धारण, सुन चाँदी धातुको मूल्य, सुन चाँदी धातुको तौल निर्धारण, सुन चाँदी धातुको तौल निर्धारण, सुन चाँदी धातुको तौल निर्धारण कसरी गरिन्छ? सुन चाँदी धातुको तौल निर्धारण कसरी गरिन्छ? How gold and silver metal can, how gold and silver metal can measure its weight? How gold and silver metal can measure its weight? Can measure its weight? Can measure its weight? Can measure its weight? यो वेट मेजरमेन्ट्सबाट अघि हामीले इम्पोर्टेन्सको लेखिसकेका छौँ। अब अर्को क्वेसन लेख्नुहोस्, सुन र चाँदीका विभिन्न तौल, सुन र चाँदीका तौल मापन गर्ने भनौँ न, सुन र चाँदीका तौल मापन गर्ने, सुन र चाँदीका तौल मापन गर्ने, सुन र चाँदीका तौल मापन गर्ने विभिन्न एकाइहरू, सुन र चाँदीका तौल मापन गर्ने विभिन्न एकाइहरू संक्षेपमा चर्चा गर्नुहोस्। तौल मापन गर्ने विभिन्न एकाइहरू संक्षेपमा चर्चा गर्नुहोस्, संक्षेपमा चर्चा गर्नुहोस्। Briefly explain different measurement units. Briefly explain different measurement units. Different measurement units. Different measurement units. Different measurement units of gold and silver. Different measurement units of gold and silver. Different measurement units of gold and silver. Gold and silver का different measurement units हरू संक्षेपमा चर्चा गर्नुहोस्। अब अर्को लेख्नुहोस्, सुन चाँदीको गुणस्तर, सुन चाँदीको गुणस्तर, सुन चाँदीको गुणस्तर, सुन चाँदीको गुणस्तर, गुणस्तरका सम्बन्धमा संक्षेपमा चर्चा गर्नुहोस्, संक्षेपमा चर्चा गर्नुहोस्। Briefly explain quality of, briefly explain quality of, briefly explain quality of, quality of, quality of gold and silver metal, quality of gold and silver metal, quality of gold and silver metal, gold and silver metal, quality of gold and silver metal, gold and silver metal. अर्को क्वेसन लेख्नुहोस्, सुन चाँदीको, यो 5 नम्बर है, सुन चाँदीको गुणस्तर मापन गर्ने, सुन चाँदीको गुणस्तर मापन गर्ने, सुन चाँदीको गुणस्तर मापन गर्ने, गुणस्तर मापन गर्ने, सुन चाँदीको गुणस्तर मापन गर्ने विधिहरू, सुन चाँदीको गुणस्तर मापन गर्ने विधिहरू, सुन चाँदीको गुणस्तर मापन गर्ने विधिहरू संक्षेपमा वर्णन गर्नुहोस्। सुन चाँदीको गुणस्तर मापन गर्ने विधिहरू संक्षेपमा वर्णन गर्नुहोस्। Briefly explain, briefly explain, briefly explain, briefly explain different systems of, briefly explain different systems of, briefly explain different systems of gold and silver quality measurement, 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 gold and silver quality measurement. यो 5 मार्क्समा राख्नुहोस्, गोल्ड एन्ड सिल्भरको क्वालिटी मेजर गर्ने। अब अर्को लेख्नुहोस्, सुनचाँदी धातुका गुणस्तरका, सुनचाँदी धातुका गुणस्तरको विभिन्न आयामहरू संक्षेपमा चर्चा गर्नुहोस्, संक्षेपमा चर्चा गर्नुहोस्। Briefly explain different dimensions of, briefly explain different dimensions of, briefly explain different dimensions of quality of gold and silver, different dimension of quality of gold and silver, different dimension of quality of gold and silver, quality of gold and silver, different dimension of quality of gold and silver. अब अर्को लेख्नुहोस्, सुन चाँदीको शुद्धताका, सुन चाँदीको शुद्धताका, सुन चाँदीको शुद्धताका विभिन्न प्रणालीहरू, शुद्धताका विभिन्न मापदण्डहरू भन्ने हुन्छ। सुन चाँदीको शुद्धताका विभिन्न मापदण्डहरू संक्षेपमा चर्चा गर्नुहोस्। विभिन्न मापदण्डहरू संक्षेपमा चर्चा गर्नुहोस्। विभिन्न मापदण्डहरू संक्षेपमा चर्चा गर्नुहोस्। Briefly highlight quality standard of gold and silver, gold and silver metal, quality standard of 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 gold and silver metal. सुनचाँदीको गुणस्तरका मापदण्डहरूबारे संक्षेपमा चर्चा गर्नुहोस् भनेको थिएँ मैले। सुनचाँदीको गुणस्तरका मापदण्डहरू संक्षेपमा चर्चा गर्नुहोस्। सुनचाँदीको गुणस्तरका मापदण्डहरू संक्षेपमा चर्चा गर्नुहोस्। ब्रिफली एक्सप्लेन सुनचाँदीको शुद्धताका मापदण्डहरू भनेको थिएँ होला। सुनचाँदीको शुद्धताका मापदण्डहरू संक्षेपमा चर्चा गर्नुहोस्। Briefly explain purity standard of gold and silver metal, purity standard of gold and silver metal, purity standard of gold and silver metal, gold and silver metal, purity standard of gold and silver metal. अब अर्को लेख्नुहोस् यहाँबाट, सुन चाँदीको, यो इम्पोर्टेन्ट पनि हो, प्र्याक्टिकलमा पनि चाहिन्छ यो। सुन चाँदीको अथवा सुनको शुद्धता, सुनको शुद्धता परीक्षण गर्ने, सुनको शुद्धता परीक्षण गर्ने, सुनको शुद्धता परीक्षण गर्ने, सुनको शुद्धता परीक्षण गर्ने विधिहरू, सुनको शुद्धता परीक्षण गर्ने विधिहरू, सुनको शुद्धता परीक्षण गर्ने विधिहरू संक्षेपमा वर्णन गर्नुहोस्। सुनको शुद्धता परीक्षण गर्ने विधिहरू संक्षेपमा वर्णन गर्नुहोस्। सुनको शुद्धता परीक्षण गर्ने विधिहरू संक्षेपमा वर्णन गर्नुहोस्। Briefly explain purity testing methods of, briefly explain purity testing methods of, purity testing methods of gold and silver, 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 gold and silver, purity testing methods of gold and silver, gold and silver. यो 5 मार्क्स, 5 मार्क्समा यो। ल, यो टाइपका क्वेसनहरू आउन सक्छ। एउटा लास्ट क्वेसन लेख्ने हो अर्नामेन्टबाट। नेपालमा प्रचलनमा रहेको अथवा नेपालमा प्रयोग हुने सुनचाँदीका गरगहनाहरू, सुनचाँदीका गरगहनाहरू, सुनचाँदीका गरगहनाहरू संक्षेपमा चर्चा गर्नुहोस्।
सुन चाँदीका गरगहनाहरू संक्षेपमा चर्चा गर्नुहोस्। सुन चाँदीका गरगहनाहरू संक्षेपमा चर्चा गर्नुहोस्। सुन चाँदीका गरगहनाहरू संक्षेपमा चर्चा गर्नुहोस्। Briefly mention gold and silver ornaments, gold and silver ornaments in Nepal, gold and silver ornaments in Nepal, gold and silver ornaments in Nepal. ल, सम्भावित प्रश्न यति हो यो टपिकबाट 3.1 बाट कतिवटा भयो जम्मा क्वेसन? 12वटा क्वेसन भयो भने चाहिँ यहाँबाट एउटा क्वेसन आउँछ। 12-13वटा भयो भने यहाँबाट एउटा क्वेसन आउँछ। 11 भन्दा त बढी भएको होला, 12-13वटा भएको होला। सुन चाँदीको मूल्यलाई प्रभाव पार्ने तत्त्व भनेर त्यहाँ क्वेसन लेखेको छ हामीले। सुन चाँदीको मूल्यलाई प्रभाव पार्ने तत्त्वहरू के के हुन् भनेर लेखेको छ त्यहाँ क्वेसन एउटा। त्यसलाई हामी अहिले मूल्य प्राइसमा छलफल गर्छौँ। Determinant of gold and silver. ल, अब हामी यही अनुसारले अगाडि बढ्छौँ। सुन चाँदीको परिचय भनेर लेख्नुहोस्। अब सुन चाँदीको परिचय, introduction to gold and silver, introduction to gold and silver, सुन चाँदीको परिचय भनेर लेख्नुहोस्। त्यो चर्चा गरौँला। त्यो सुन चाँदीको मूल्य पढ्दाखेरि हामी त्यसमा चर्चा गर्छौँ। सुनको मूल्य बढ्नुको कारण जम्मा अहिले दुईटा छ, तर हामी त्यो प्राइसमै जाउँ न, प्राइसमै कुरा गरौँला। हामीले आजैदेखि सुरु गरेको हो रिता, आन्सर लेख्ने फर्मेट कुरा गर्छौँ हामी 5 नम्बरमा कसरी आन्सर लेख्ने भनेर। वर्तमान समयमा सुन चाँदीको मूल्य आकाशिनुको दुईटा कारण छन्। एउटा रसिया, चाइना अनि ब्रिक्स कन्ट्रीहरूले यो अल्टरनेटिभ करेन्सी डेभलप गर्न खोजिरहेको र डलरको इम्पायर, डलरको एउटा विरासत त्यसलाई अन्त्य गर्न खोजेको, त्यो एउटा कारण हो। अर्को कारण चाहिँ अब इन्भेस्टमेन्टका बाँकी सबै सेक्टरहरू भल्नरेबल हुँदा गोल्डमा इन्भेस्टमेन्ट गर्यो भने त्यो स्टेबल इन्भेस्टमेन्ट हुने भएको हुनाले सुनमा लगानी गरेको। यो विश्वमा सुनको रिजर्भ चाहिँ लामो समयदेखि देशहरूले आफ्नो इकोनोमिक कन्डिसनलाई स्टेबल बनाउनका लागि यो गोल्डको रिजर्भेसन राख्ने सिस्टम आएको हो। नोट पाउनुहुन्छ राजन, नोट पाउनुहुन्छ, इङ्ग्लिसमा र नेपालीमा दुइटैमा पाउनुहुन्छ नोट। नोटलाई चाहिँ मैले क्वेसन एन्सर बेस्डमा दिउँ कि भन्ने लागेको छ। क्वेसन एन्सर फर्म्याटमा नोट पठाइदिएँ भने राम्रो हुन्छ जस्तो लाग्छ। ल, क्वेसन एन्सर फर्म्याटमा नोट पठाउँला, सुन चाँदीको नोट। 5 नम्बरमा जति लेख्नुपर्छ त्यही अनुसारले हामी लेखौँला। क्वेसन एन्सर फर्म्याटमा नै ठिक होला। यो तपाईँले अहिले मैले लेखाएको 12वटा क्वेसन पनि यहाँ क्लासमा पनि छलफल हुन्छ अनि क्लासमा पनि हामी लेख्छौँ, प्लस मैले क्वेसन एन्सर बेस्डमा पनि नोट पठाइदिउँला। ल, अब सुनको परिचय भनेर लागौँ है त। सुनको परिचय अनि चाँदीको परिचय के जान्नुहुन्छ तपाईँले सुनको बारेमा भन्नु त? सुनलाई कसरी परिचय गर्नुहुन्छ? How you introduce gold? सुनलाई कसरी इन्ट्रोड्युस गर्नुहुन्छ भन्नुहोस् त? एमआइसी अन छैन र माइक्रोफोन अन छैन र कवि? साउन्ड सुन्ने छैन? साउन्ड सुन्ने छ जस्तो लाग्छ त। ए, तपाईँहरूको माइक चाहिँ अन गर्न मिल्दैन, लेखेर भन्नु न। सुनचाँदीको परिचय भन्यो भने अथवा सुनको परिचय भन्यो भने त्यही सुन एउटा नरम पहेँलो धातु हो होइन, जसलाई एयु परमाणु नाम एयु भनिन्छ, पारमाणविक भार 79 भइहाल्यो। अनि यो सुन चाहिँ लामो समयदेखि यो रिजर्भेसन, यसलाई भण्डारण गर्ने र देशहरूको इकोनोमिक कन्डिसन, देशहरूको आर्थिक स्थायित्व भनौँ न, इकोनोमिक स्ट्याबिलिटीका लागि गोल्ड धातुको प्रयोग भएको देखिन्छ। अनि पछि पछि यो सुन चाहिँ गरगहनाको रूपमा प्रयोग हुने प्रचलन विशेष गरेर साउथ एसियामा, यो दक्षिण एसियामा वा एसियन कन्ट्रीहरूमा चाहिँ सुनलाई as a pride, as a प्रस्पेरिटीको विषय बनाउने पनि चलन छ। सुन अरूभन्दा यो वातावरणसँग रियाक्सन नगर्ने भएको हुनाले फलामलाई बाहिर राख्ने बित्तिकै रियाक्सन हुन्छ होइन, अनि अरू धातुहरू पनि यो एजीहरू पनि यो पित्तल तामाहरू पनि बाहिरी अक्सिजनसँग वा पानीसँग यसले प्रतिक्रिया गर्छ, कप्परसँग प्रतिक्रिया गर्छ। तर सुनले चाहिँ अक्सिजनसँग पानीसँग प्रतिक्रिया गर्दैन। त्यो कारणले गर्दाखेरि विगत लामो समयदेखि सुनलाई एक्सटर्नल प्रपोजमा पनि युज भएको देखिन्छ, जस्तो कि गुम्बजहरू वा गुम्बाहरूको बाहिरी भागमा वा मन्दिरमा हैन, हाम्रा यो 9-10 शताब्दीतिरका, 11औं शताब्दीतिरका, 12औं शताब्दीतिरका विभिन्न मन्दिरहरूमा त्यसको गजुर भनौँ या छानो चाहिँ सुनको छानो राख्ने चलन छ। त्यो भनेको त्यतिखेर सुनको एभाइबिलिटी पनि एक त प्रशस्त भएर प्लस सुनले चाहिँ बाहिरी अक्सिजनहरूसँग प्रतिक्रिया नगर्ने भएको हुनाले त्यो लामो समयसम्म ड्युरेबल हुने भएको हुनाले गोल्डलाई त्यसरी प्रयोग गरिएको छ। पशुपतिमा पनि छ, भारतका विभिन्न मन्दिरहरूमा सुनको गजुरहरू वा सुनको छानोहरू लाउने चलन छ। यो गुम्बामा विशेष गरेर मन्दिरमा अनि विभिन्न चैत्यहरूमा यसमा चाहिँ गोल्डको रिजर्भ लामो समयदेखि राख्ने चलन छ। अब मेडिकल क्षेत्रमा पनि गोल्डको प्रयोग सुनलाई खाने पनि प्रयोजनका लागि प्रयोग गर्छन्, मेडिकलको सेक्टरमा पनि प्रयोग गर्छन्। प्लस यसलाई अहिले अब समृद्धिको प्रतीकको रूपमा लिने भएको हुनाले सुनका लुगाहरू पनि लगाउने वा सुनलाई अरू विभिन्न उपकरणहरूमा पनि प्रयोग गर्छन्, जस्तो घडीमा या अब मोबाइलमा। यो चाहिँ सुन त्यो सिल्भरको ठाउँमा सुनको प्रयोग या टङ्स्टेनको ठाउँमा सुनको प्रयोग गरेको देखिन्छ। सो यो सबै दृष्टिकोणले हेर्दाखेरि सुनसँग ताप सहन सक्ने क्षमता पनि छ, सुनसँग रासायनिक प्रतिक्रिया नगरिकन स्थिर रहने, इन्डिपेन्डेन्ट रहने क्षमता पनि छ, अनि सुन एउटा कुशल सुचालक पनि हो। भनेपछि यो सबै दृष्टिकोणबाट गोल्डको प्रयोग चाहिँ लामो समयदेखि यो आदिमकालदेखि जोडिएको छ। सुनको प्रयोग, सुनलाई विभिन्न प्रयोजनका लागि प्रयोग गर्दै गएको देखिन्छ। तर अहिले आएर यो 21st सेन्चुरीको कुरा गर्ने हो भने चाहिँ गोल्डलाई कन्ट्रीको प्रस्पेरिटीको रूपमा, गोल्डलाई कन्ट्रीको इकोनोमिक स्ट्याबिलिटीको रूपमा र मोनिटरी इक्विपमेन्टहरूको प्रयोग वा मोनिटरी इक्विपमेन्टहरूसँग जोडेर गोल्डलाई प्रयोग गरेको देखिन्छ। पछिल्लो समयमा यो भनौँ 1945देखि सेकेन्ड वर्ल्ड वार पछाडि सुन र डलरको बिचमा, अमेरिकी डलरको बिचमा चाहिँ एकपछि अर्को गर्दै कहिले गोल्ड सशक्त हुने, कहिले डलर सशक्त हुने, यो अवस्था चाहिँ लामो समयसम्म रह्यो। र कोभिड पछाडिको अवस्था भन्ने हो भने चाहिँ अब अहिले डलरको इम्पेरियलिजम, साम्राज्यवाद भनौँ, वा डलरको एउटा प्रभुत्व, वैश्विक प्रभुत्व, ग्लोबल एउटा डोमिनेन्स चाहिँ कम भएर गएको छ। हो, त्यो ग्लोबल डोमिनेन्स कम भएको हुनाले डलरको ग्लोबल डोमिनेन्स घट्दै जाँदाखेरि त्यसले सुनको डोमिनेन्सलाई बढाउँदै गएको छ, सुनको प्रभुत्वलाई बढाउँदै गएको छ। सो डलर कम हुँदै जाने, डलरको प्रभुत्व कम हुँदै जाने र गोल्डको प्रयोग चाहिँ बढ्दै जाने अहिलेको अवस्थामा यो पछिल्लो समयमा देखिएको एउटा ट्रेन्ड भनौँ। डायमन्ड त गोल्डभन्दा कम त नहुनु पर्ने हो। अब डायमन्डको चाहिँ फेरि फरक फरक क्वालिटीहरू हुन्छ, डायमन्ड अलिक फरक विषय हो, डायमन्डसँग गोल्डलाई कम्पेयर नगर्नु होला। तर व्हाइट गोल्डको पनि प्रचलन छ फेरि यो वेस्टर्नहरूमा। सो सुन चाँदीको एउटा लामो ऐतिहासिक विरासत चाहिँ त्यस्तो छ। अब यसको सर्टेन यो एउटा धातु भएको हुनाले यसको रासायनिक र यो वैज्ञानिक यसको प्रयोगहरू पनि छ। वैज्ञानिक विभिन्न एक्सपेरिमेन्टहरूमा, विभिन्न प्रयोगशालाहरूमा पनि सुनको प्रयोग भएको देखिन्छ, त्यस्तो छ। अलिकति सुनको बारेमा लेख्ने हो। सुनको यहाँ क्लासमा हामी कसरी जान्छौँ, अलिअलि लेखेर जान्छौँ भने लेख्दै पढ्दै गरौँ, होइन भने सुनको परिचय लेख्नुहोस् न त त्यसो भए अलिकति है। Introduction to gold, introduction to gold, सुनको परिचय। लेख्दै पढ्दै गर्दै ठिक हुन्छ जस्तो लाग्छ मलाई। कुनै पनि टपिकमा पहिला सुन्ने अनि त्यसको बारेमा लेख्ने, त्यो गरौँ होला। सुन एक बहुमूल्य, सुन एक बहुमूल्य चम्किलो पहेँलो धातु हो। सुन एक बहुमूल्य, सुन एक बहुमूल्य, सुन एक बहुमूल्य चम्किलो पहेँलो धातु हो। सुन एक बहुमूल्य चम्किलो पहेँलो धातु हो, चम्किलो पहेँलो धातु हो, जसलाई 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 एयुले सङ्केत गरिन्छ, एयुले सङ्केत गरिन्छ, जसलाई एयुले सङ्केत गरिन्छ। एयुलाई यसरी लेख्नु ल, एयुले सङ्केत गरिन्छ। यो औरम भन्छ है, एयु, एयुले सङ्केत गरिन्छ। सुनमा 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 बाहिरी रासायनिक र वातावरणीय प्रतिक्रिया, बाहिरी रासायनिक र वातावरणीय प्रतिक्रिया, बाहिरी रासायनिक र वातावरणीय प्रतिक्रिया न्यून हुने, बाहिरी रासायनिक र वातावरणीय प्रतिक्रिया न्यून हुने, न्यून हुने, कमा अत्यन्त लचिलोपना, अत्यन्त लचिलोपना, अत्यन्त लचिलोपना र चम्किने विशेषता भएकाले, चम्किने विशेषता भएकाले, चम्किने विशेषता भएकाले सुनको ऐतिहासिक विरासत, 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 परापूर्वकालदेखि नै चलिआएको छ, परापूर्वकालदेखि नै चलिआएको छ, परापूर्वकालदेखि नै चलिआएको छ, परापूर्वकालदेखि नै चलिआएको छ। अब एउटा लास्ट सेन्टेन्स लेख्नुहोस्। सुनको प्रयोग विभिन्न क्षेत्रहरूमा विभिन्न क्षेत्रहरूमा विभिन्न क्षेत्रहरूमा हुने गर्दछ, विभिन्न क्षेत्रहरूमा हुने गर्दछ। विशेष गरी सुनका गरगहना, विशेष गरी सुनका गरगहना, विशेष गरी सुनका गरगहना, मुद्रा र सम्पत्ति सञ्चयको लागि, सम्पत्ति सञ्चयको लागि, सम्पत्ति सञ्चयको लागि सुनको प्रयोग गरिन्छ। सम्पत्ति सञ्चयको लागि सुनको प्रयोग गरिन्छ। सम्पत्ति सञ्चयको लागि सुनको प्रयोग गरिन्छ भनेर यसरी तपाईँ लेख्नुभयो हुन्छ। रिताजी, यो कपीमा लेख्ने फर्म्याट भनेको त अहिले मैले लेखाएकै कुरा जस्तो हो, लेख्नुपर्ने आन्सर है। कपीको फर्म्याट भनेको चाहिँ 5 नम्बरमा कति लेख्ने भन्ने जान्न खोज्नु भएको होला। क्वेसन एन्सर फर्म्याटमा म नोट पठाइदिन्छु नि त। Gold is a precious and yellow shiny metal, yellow shiny metal. English medium पनि हुनुहुन्छ नि यहाँ है, इङ्ग्लिस मिडियम हुनुहुन्न भने चाहिँ नलेख्ने। Yellow shiny metal, yellow shiny metal, chemically known as, chemically known as, chemically known as AU, AU, chemically known as AU, chemically known as AU. It possesses unique properties. It possesses unique properties. It possesses unique properties. It possesses unique properties like corrosion resistance, corrosion यो खिया लाग्ने, corrosion resistance, CORROSION, corrosion resistance, corrosion resistance, comma flexibility and flexibility and flexibility and flexibility and हैन यस्तो गरौँला, अघि लेखाएको क्वेसनहरू म नोटमा दिउँला न, लेखेर दिउँला न है। Flexibility and brilliance, BRILLIANC, brilliance, BRILLIANC, brilliance, brilliance. Gold is used in, gold is used in, gold is used in jewelry, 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 currency and jewelry, currency and jewelry, currency and storage of wealth, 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 storage of wealth. It has long legacy. It has long legacy. It has long legacy. It has long legacy since ancient time. It has long legacy since ancient time. It has long legacy since ancient time. Since ancient time. It has long legacy since ancient time. Since ancient time. Due to its Due to its inherent quality, due to its inherent quality. र यो चाहिँ सुन चाँदीको परिचय भएन। मैले धेरै लेखाउँदिनँ क्लासमा है त, म तपाईँहरूलाई नोट नै दिउँला नि त। नोट कहिले दिउँ त चन्द्रजी? तपाईँ कहिले चाहनुहुन्छ? तपाईँ कहिले चाहनुहुन्छ तहिले दिउँला नि त, भइहाल्छ। हुन्छ हुन्छ ईश्वर, मिल्यो भने आजै दिउँला। ल अब चाँदीको परिचय भनेर लेख्नुहोस् त। कोहीसँग कन्ट्याक्ट गर्नु पर्दैन कवि, अहिलेको अहिले ठाउँको ठाउँ त दिन्न म, बेलुकासम्ममा राखौँला, भोलि क्लासमा कुरा गरौँला। अर्को लेख्नुहोस् चाँदीको परिचय, इन्ट्रोडक्सन टु सिल्भर। म यो 3.1 र 3.2 को नोट आज भोलितिरै यहाँहरूको वेबसाइटमा राख्ने गरी राखिदिन्छु है त। 3.1 र 3.2 को नोट, 3.1 र 3.2 जुन सुन चाँदी सम्बन्धी आज हामीले पढ्दै गरेको 3.1, अनि एक दुई दिनमा पढ्छौँ हामी 3.2 पनि, त्यसको नोट राखौँला। मेल आउने होइन होला, वेबसाइटबाट डाउनलोड गर्ने जस्तो लाग्छ मलाई नोटको। आज भोलितिर म वेबसाइटमा राख्ने व्यवस्था मिलाउँछु। भइहाल्छ चन्द्रजी, चन्द्र होइन चन्दा हुनुहुँदो रहेछ। ल अब चाँदीको परिचय भन्नुहोस् त, इन्ट्रोडक्सन टु सिल्भर। त्यसो भए चाँदी चाहिँ के हो त? What is silver? चाँदीलाई कसरी परिचय गर्ने त ल भन्नुहोस्। Introduction to silver, introduction to silver, चाँदीको परिचय। रिताजीले आन्सर कसरी लेख्ने भनेर चाहिँ क्वेसन सोधिरहनु भएको छ है। यस्तो हो रिताजी, अब एक्जामिनेसनमा सादा पानामा आन्सर आउँछ, अनि त्यसमा तपाईँले लेखेको आन्सर चाहिँ अब 5 नम्बरको आन्सरलाई एक पेज जति लेख्नु न, यसरी आन्सर लेख्ने, बुलेटहरूमा आन्सर लेख्ने, अनि यहाँ निष्कर्ष पनि लेख्ने। भर्सक एक पेजमा आन्सर लेख्नु न, यसरी आन्सर लेख्नु भने राम्रो। ईश्वरले भनेको ठिक छ। चाँदी एक सेतो चम्किलो धातु हो। चाँदी एक सेतो चम्किलो धातु हो। चाँदी एक सेतो चम्किलो धातु हो जसलाई रासायनिक सङ्केत एजी, जसलाई रासायनिक एजीले सङ्केत गरिन्छ, जसलाई रासायनिक एजीले सङ्केत गरिन्छ।
जसलाई रासायनिक एजीले सङ्केत गरिन्छ, जसलाई रासायनिक एजीले सङ्केत गरिन्छ। चाँदीमा उत्कृष्ट विद्युतीय र तापीय सुचालक, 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 चमकता र लचिलोपना हुन्छ, चमकता र लचिलोपना हुन्छ, चमकता र लचिलोपना हुन्छ, लचिलोपना हुन्छ। चाँदीको धातुलाई, चाँदी धातुलाई भन्नु न, चाँदी धातुलाई गहना सिक्का, गहना सिक्का, औद्योगिक उत्पादन, औद्योगिक उत्पादन, औद्योगिक उत्पादन र विभिन्न प्रयोजनका लागि, र विभिन्न प्रयोजनका लागि प्रयोग गरिन्छ, विभिन्न प्रयोजनका लागि प्रयोग गरिन्छ, विभिन्न प्रयोजनका लागि प्रयोग गरिन्छ। Silver is and brighter, silver is and brighter, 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 brighter valuable metal, brighter valuable metal, brighter valuable metal, chemically known as, chemically known as Ag, chemically known as Ag, chemically known as Ag। त्यस्तो हो कुबेरजी, 6 बजे अर्को क्लास हो। केमिकल्ली नन एज एजी, म भनौँला चन्दा त्यो आन्सर कति लेख्नुपर्छ भनेर चाहिँ। Chemically known as Ag, Ag. It has excellent electrical and thermal conductivity. It has excellent electrical and thermal conductivity. It has excellent electrical and thermal conductivity. Electrical and thermal conductivity. Shiny and flexibility. Shiny and flexibility. Shiny and flexibility. Shiny and flexibility. Silver metal is used in jewelry. Silver metal is used in jewelry. Silver metal is used in jewelry, comma coins, comma industrial product, industrial product, industrial product, industrial product, industrial product, industrial product and photographic film, photographic film, photographic film, photographic film, photographic film, photographic film. यो चाहिँ सिल्भरको परिचय भयो। चाँदीमा त्यही जङ भनेको ऊ होइन, खिया भनेको होइन। अब सुन र चाँदीको परिचय गरिसकेपछि सुनका गुणहरू भनेर चाहिँ जाँचमा आउन पनि सक्छ। सुनका गुणहरू, सुनका गुणहरू भनेर लेख्नुहोस् त। Properties of gold, properties of gold, सुनका गुणहरू, प्रपर्टिज अफ गोल्ड, सुनका गुणहरू। सुनको एटमिक नम्बर 79 हो, चाँदीको एटमिक नम्बर 47 हो।
ल सुनका गुणहरू भनेर लेख्नुहोस् त, प्रपर्टिज अफ गोल्ड, सुनका गुणहरू। गुण र विशेषता एउटै हो, यसैलाई स्ल्यास दिएर विशेषता भने पनि एउटै हो। सुनका गुणहरू, सुनका विशेषताहरू, गुण र विशेषता एउटै है। अब यसमा एउटा रासायनिक चिन्ह, रासायनिक सङ्केत भनौँ न, रासायनिक सङ्केत, रासायनिक सङ्केत, केमिकल सिम्बल के हो? यसको केमिकल सिम्बल भन्नुहोस् त। सुनको केमिकल सिम्बल के हो भन्नुहोस् त? सुनको केमिकल सिम्बल के हो? एयु, एयु। ल ठिक छ है। अब 2 नम्बरमा परमाणु नम्बर, परमाणु नम्बर, सुनको परमाणु नम्बर कति हो? एटमिक नम्बर, सुनको एटमिक नम्बर कति हो? सुनको एटमिक नम्बर 79। 3 नम्बरमा यसरी नै लेख्दै जाउँ है त। सुनको अब रङ अथवा यसको कलर भनौँ, रङ, सुनको रङ कस्तो हुन्छ? कस्तो हुन्छ भन्नु त? पहेँलो सुनौलो रङ, सुनौलो रङ, yellowish colour, yellowish golden colour भने पनि हुन्छ है, येलोइस गोल्डन कलर भने पनि हुन्छ। अनि सुनको घनत्व डेन्सिटी कति छ? सुनको घनत्व डेन्सिटी, सुनको घनत्व डेन्सिटी कति छ? अब यसको सुनको घनत्व 19.32, 19.32, 19.32 ग्राम सेन्टिमिटर, ग्राम सेन्टिमिटर क्युब। त्यही भएर सुन भारी हुने कारण त्यही हो, थोरै देखिन्छ तर भारी हुन्छ। तपाईँले 1 किलो सुन र 1 किलो फलाम राख्नुभयो हातमा भने सुन थोरै हुन्छ, थोरै, फलाम अलि धेरै हुन्छ। अब 1 किलो सुन र 1 किलो फलाम कुन भारी हुन्छ भन्यो भने त बराबर होला, तर 1 किलो सुन र 1 किलो फलाम दुईटा हातमा राख्नुभयो भने फलामको आकार ठुलो, वेट 1 किलो नै भयो, सुनको आकार सानो, वेट धेर हुन्छ। 1 किलो फलाम र 1 किलो कपास हातमा राख्नुभयो भने चाहिँ कपास यति यति होला, फलाम यति यति हुन्छ। भनेपछि घनत्वले त्यस्ता कुराहरू, घनत्वले साइजलाई असर गर्छ। अब सुनको यो पग्लने तापक्रम कति हो? मेल्टिङ पोइन्ट, पग्लने तापक्रम, सुनको पग्लने तापक्रम, मेल्टिङ पोइन्ट, सुनको पग्लने तापक्रम कति हो? मेल्टिङ पोइन्ट कति हो भन्नुहोस् त? सुनको पग्लने तापक्रम कति हो? 2400 होइन, सुनको मेल्टिङ पोइन्ट भनेको 1064 हो, 1064। अब यो किताब अनुसार फरक पर्ला है, 1064 degree Celsius, degree Celsius. यसलाई तपाईँले यदि फरेनहाइटमा भन्नुभयो भने 1947 degree Fahrenheit, 1947 degree Fahrenheit, 1947 degree Fahrenheit, 1947 degree Fahrenheit. अब यसैलाई तपाईँले केल्भिनमा भन्नुभयो भने चाहिँ केल्भिनमा चाहिँ 1337 हुन्छ केल्भिन। यदि केल्भिनमा भन्नुहुन्छ भने 1337 डिग्री केल्भिन। यो तिनटैमा याद गर्नुहोस् ल, जाँचमा कोही कोही बेला आउन सक्छ, सेल्सियस, फरेनहाइट र केल्भिन। अब सुनको उम्लने तापक्रम कति हो? यो त पग्लने भयो। 6 नम्बरमा क्लास चाहिँ 5 बजेदेखि 6:30 बजेसम्म हो है, 6:25सम्म। त्यही भएर टाइम चाहिँ कचाकुचुक नगर्नुहोस् है। अब सुनको पग्लने तापक्रम बोइलिङ पोइन्ट भनेको 2900, यो उम्लने तापक्रम बोइलिङ पोइन्ट कति हो भन्नुहोस् त? बोइलिङ पोइन्ट, सुनको बोइलिङ पोइन्ट कति हो भन्नुहोस् त? सुनको बोइलिङ पोइन्ट कति हो? 2000 त होइन 2000 त होइन, 2700 पनि होइन, अलि धेर हुन्छ। अब यसको तिनटामा लेखौँ भाइ, 2966, 2966 डिग्री सेल्सियस, यो सेल्सियसमा यति हुन्छ। अब फरेनहाइटको कुरा गर्ने हो भने 5378, 5370देखि 78सम्म हो, 5371 फरेनहाइट, 5371 फरेनहाइट। अनि केल्भिनको कुरा गर्नुहुन्छ भने 3239 केल्भिन, 3239, 39 डिग्री केल्भिन, 3239 डिग्री केल्भिन। ल यो तिनटैमा याद गर्नुहोस् ल, एकचोटि जाँचमा आएको छ यो। अब यसमा केही कन्फ्युजन छ? अगाडि बढौँ प्रपर्टिजमा। अब 7 नम्बरमा विद्युतीय चालकता भनेर लेख्नुहोस्। विद्युतीय चालकता, electricity, electric conductor, electric conductor. सुन विद्युतीय चालक हो कि कुचालक हो भन्नुहोस् त? विद्युतीय सुचालक हो कि विद्युतीय कुचालक हो यो? एक्जाममा पनि यसरी नै लेख्ने अजिता। यहाँ अलिअलि भाषाको प्रयोग गर्नुपर्छ। सुनको साङ्केतिक रासायनिक सङ्केत यो हो भनेर लेख्नुपर्छ।
सुन विद्युतीय सुचालक हो कि विद्युतीय कुचालक हो भन्नुहोस् त? यो चाहिँ उत्कृष्ट विद्युतीय सुचालक, उत्कृष्ट विद्युतीय सुचालक। यो good conductor, good electric conductor, good electric conductor. यो गुड इलेक्ट्रिक कन्डक्टर हो, कुचालक होइन अर्जुन, सुचालक हो। गुड इलेक्ट्रिक कन्डक्टर हो यो, गुड इलेक्ट्रिक कन्डक्टर। अब अर्को लेख्नुहोस् 6 7 8 नम्बरमा खिया प्रतिरोधक, खिया प्रतिरोधक भन्नुहोस्, कोर्सन रेसिस्टेन्स, CORROSION, corrosion resistance, खिया प्रतिरोधक। विद्युतीय चालक, चालक या सुचालक भनेको चाहिँ विद्युत पास हुने भनेको चन्दा। अब अक्सिजन पानी र एसिडसँग प्रतिक्रिया गर्दैन। अक्सिजन पानी र एसिडसँग, अक्सिजन पानी र एसिडसँग प्रतिक्रिया नगर्ने, प्रतिक्रिया नगर्ने। Does not react to oxygen, does not react to oxygen, water and acid, does not react to oxygen, water and acid, does not react to oxygen, water and acid, oxygen, water and acid. अब अर्को लचिलोपना 9 नम्बरमा, लचिलोपना, लचिलोपना, मेलाबिलिटी, मेलाबिलिटी, मेलाबिलिटी भन्नुहोस्, लचिलोपना। यो सबैभन्दा लचिलो धातु हो भनेर लेख्नुहोस्, सबैभन्दा लचिलो धातु, सबैभन्दा लचिलो धातु, most malleable metal, most malleable metal. यो सबैभन्दा लचिलो धातु हो, मोस्ट मेलेबल धातु। अर्को कसिलोपना भन्नुहोस्, कसिलोपना 10 नम्बरमा कसिलोपना, कसिलोपना है त, त्यो कसिलोपना, डुक्टिलिटी, DUCTILITY, डुक्टिलिटी, कसिलोपना, डुक्टिलिटी। 8 नम्बरको खिया हो। अब यो 1 ग्राम सुनबाट, 1 ग्राम सुनबाट 2 किलोमिटर लामो तार बनाउन सकिने, यो त्यति खँदिलो हुन्छ यो धातु है।
2 km long wire can be made from 1 gram gold. 1 ग्राम गोल्डबाट 2 kilometre लामो तार बनाउन सकिन्छ। 1 ग्राम गोल्डबाट 2 किलोमिटर लामो तार बनाउन सकिन्छ। यो यति धेरै खँदिलो हुन्छ। अब अर्को छ, यसलाई माथि लगाउँ। अर्को छ निष्क्रियता भनेर लेख्नुहोस्। निष्क्रियता, इनर्टनेस, निष्क्रियता, इनर्टनेस। यो 8 नम्बरको खिया हो है। निष्क्रियता, इनर्टनेस। यहाँसम्म पुग्नुभयो तपाईँ? यहाँसम्म पुग्नु भएको छैन भने भन्नुहोस् है, म पर्खिन्छु। निष्क्रियता, इनर्टनेस, रासायनिक रूपमा निष्क्रिय, निष्क्रिय हुने, केमिकल्ली इनएक्टिभ, केमिकल्ली इनएक्टिभ। यो केमिकल्ली इनएक्टिभ भएको हुनाले यसलाई शरीरमा नै प्रयोग गर्न पनि सकिन्छ। तपाईँले सुनको दाँत बनाएको देख्नुहुन्छ, सुनका विभिन्न अङ्ग यो अरे विभिन्न शरीरमा नै राख्ने गरी नै मेटललाई राख्न सकिन्छ, because gold चाहिँ केमिकल छ, केमिकल्ली इनएक्टिभ भएको हुनाले त्यसलाई शरीरमा नै राख्न सकिन्छ। ल, यो चाहिँ सुनको गुणहरू भयो। अब चाँदीको गुणमा जाउँ, प्रपर्टिज अफ सिल्भर। यहाँसम्म ठिक छ? केही कन्फ्युजन छ? यो भोलि याद गर्नुपर्छ है, तपाईँले भोलि क्लासमा आउँदा याद गरेर आउनु होला। यहाँसम्म पुग्नु भयो होइन? अगाडि बढौँ है अब। ल, अब चाँदीका गुणहरू भनेर लेख्नुहोस्। चाँदीका गुण विशेषता, चाँदीका गुणहरू स्ल्यास विशेषताहरू, चाँदीका गुणहरू स्ल्यास विशेषताहरू, चाँदीका गुणहरू स्ल्यास विशेषताहरू, features slash properties, properties of silver, properties of silver, चाँदीका विशेषताहरू। हैन, गोल्ड खाने भनेको त्यो एकदमै सानो कम्पोनेन्ट हो त्यो गोल्ड खाने भन्ने। त्यस्तो मेडिकल युजमा छ त्यसको प्रयोग, चाँदीको पनि छ। चाँदीका गुणहरू स्ल्यास विशेषताहरू, properties, features slash properties of silver. अब चाँदीको रासायनिक सङ्केत के हो? रासायनिक सङ्केत, ल भन्दै जानुस् त, रासायनिक सङ्केत, केमिकल सिम्बल। केमिकल सिम्बल के हो यसको? यसको केमिकल सिम्बल एजी, एजी है। अर्को यसको परमाणु नम्बर कति हो? परमाणु number, atomic number, atomic number कति हो? यसको एटमिक नम्बर 47। जाँचमा यो 2 न 5 नम्बरमा आउँदाखेरि चाहिँ चाँदीको परमाणु नम्बर 47 हो भनेर लेख्नुपर्छ है। Atomic number of gold is silver is 47 भन्नुपर्छ। अब यसको 3 नम्बरमा रङ कस्तो हुन्छ, चाँदीको कलर कस्तो हुन्छ? यो चाहिँ चम्किलो सेतो धातु हो हैन। यसको रङ भनेको चम्किलो सेतो, चम्किलो सेतो, ब्राइटर ब्राइटर व्हाइट, ब्राइटर white. अब अर्को यसमा लेख्नुपर्ने चाहिँ चाँदीको पग्लने तापक्रम, पग्लने तापक्रम, पग्लने तापक्रम, मेल्टिङ पोइन्ट। चाँदीको पग्लने तापक्रम कति हो भन्नुहोस् त, कति हो चाँदीको पग्लने तापक्रम? मेल्टिङ पोइन्ट कति हो? चाँदीको पग्लने तापक्रम कति हो? Melting point. अब एउटा 961.78 डिग्री सेल्सियस, सेल्सियसमा भन्दा एकचोटि जाँचमा केल्भिनमा पनि आएको छ, फरेनहाइट र केल्भिनमा पनि आएको छ। सो फरेनहाइटमा भन्दाखेरि चाहिँ 1763.2 डिग्री फरेनहाइट, अनि केल्भिनमा भन्दा चाहिँ 1234.93, 1234.93 केल्भिन, 1234.93 केल्भिन। यो तिनटा पोइन्ट याद गर्नुपर्छ है। अब योभन्दा बाहेक अर्को उम्लने तापक्रम, चाँदीको उम्लने तापक्रम कति हो भन्नुहोस् त? चाँदीको उम्लने तापक्रम कति हो? उम्लने तापक्रम, बोइलिङ पोइन्ट, बोइलिङ पोइन्ट कति हो चाँदीको? सेल्सियसमा भन्दाखेरि 2162 डिग्री, 2162 डिग्री सेल्सियस। फरेनहाइटमा भन्दा 3924, 3924 डिग्री फरेनहाइट, अनि केल्भिनमा भन्दाखेरि 2435 डिग्री केल्भिन। यो चाहिँ उम्लने तापक्रम भयो, 2434 डिग्री केल्भिन। अब विद्युतीय चालक के हो यो? 6 नम्बरमा विद्युतीय चालक, इलेक्ट्रिक कन्डक्टर।
विद्युतीय चालक के हो यो? विद्युतीय सुचालक, electric conductor, good electric conductor, good electric conductor हो यो विद्युतीय चालक, गुड इलेक्ट्रिक कन्डक्टर। यसको घनत्व कति छ त? डेन्सिटी कति छ यसको घनत्व? डेन्सिटी कति छ भन्नुहोस् त? 10.49 ग्राम सेन्टिमिटर क्युब, 10.49 ग्राम सेन्टिमिटर क्युब। अब यसको यो खिया प्रतिरोध, कोरिसन रेसिस्टेन्स, कोरिसन रेसिस्टेन्स, कोरिसन रेसिस्टेन्स कस्तो छ त चाँदीको? हावा वा पानीमा छिटै अक्साइड, हावा वा पानीमा छिटै अक्साइड वा सल्फाइड हुने, यसले प्रतिक्रिया गर्छ चाँदीले, हावा वा पानीमा छिटै अक्साइड वा सल्फाइड हुने। Tarnish with air, tarnish with air sulphur, tarnish with air sulphur, यो हावामा टार्नेस हुन्छ। अब रासायनिक प्रतिक्रिया कस्तो गर्छ यसले? रासायनिक प्रतिक्रिया, केमिकल रियाक्सन, केमिकल रियाक्सन कस्तो गर्छ? यो थोरै प्रतिक्रिया हुन्छ यसको, थोरै प्रतिक्रियाशील हुन्छ, mildly reactive, mildly reactiveness, mildly reactiveness. ल यो चाँदीको विशेषता यस्तो हो। ल अब यसो गरौँ, आजलाई यति नै गरौँ। हामी सुन चाँदीको कक्षा अब नियमित रूपमा पढ्छौँ। आजदेखि हामीले सुन चाँदीको कक्षा सुरु गऱ्यौँ। यहाँहरूले मैले अघि लेखाएका क्वेसनहरूलाई पनि लेख्ने प्रयास गर्नुहोस्। मैले नोट दिँदा पनि क्वेसन आन्सर बेसमै नोट दिउँला र क्लासमा चाहिँ हामी सुन चाँदीका कन्टेन्टहरूमा डिटेलमा जाउँला है, कन्टेन्टमा डिटेलमा जाउँला। नोटमा आज या भोलिसम्ममा यहाँहरूलाई उपलब्ध गराउँछु। नोटमा क्वेसन आन्सर बेस्ड नोट दिन्छु। अनि क्लासमा चाहिँ हामी सिलेबस वाइज यसरी आज जसरी पढ्यौँ त्यसरी नै पढ्नेछौँ। इङ्ग्लिस र नेपाली दुइटैलाई सन्तुलन मिलाउँदै अगाडि बढ्नेछौँ। एमसिक्यूको पनि नोट पाउनुहुन्छ। पहिला सब्जेक्टिभ र अब्जेक्टिभ एकैचोटि दिउँला म, सब्जेक्टिभ र एमसिक्यू एकैचोटि नोट दिउँला। हस् त, यहाँहरूको दिन शुभ रहोस्, मङ्गलमय रहोस्। Have a nice day.
बिहान हामी 5 बजे भेटघाट गर्छौँ 6:30 बजेसम्म। यसरी आज जसरी पढेका छौँ त्यसरी नै पढेर अगाडि बढ्छौँ। तयारीलाई निरन्तरता राख्नुहोला। पढ्ने, लेख्ने र अभ्यास गर्ने कामलाई निरन्तरता दिनुहोस्। Have a nice time. Bye bye. Thank you.